Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्स हो। अब अहिलेको च्याप्टर हामीले पपुलेसन ग्रोथ पढिरहेछौँ। सो योभन्दा हामी अगाडिको भिडियोमा नै पपुलेसन ग्रोथको बारेमा इन्ट्रोडक्सनदेखि लिएर केही बेसिक फर्मुलाजहरू पनि हामीले हेरिसक्यौँ, पढ्यौँ होइन। सो हजुरहरूले चाहिँ त्यो भिडियो चाहिँ देख्न छुटाउनु भएको छ भने पहिला त्यो भिडियो हेर्नु होला। अनि त्यसपछि अब इन्ट्रोडक्सन फर्मुलाहरू थाहा भइसकेपछि अब आज चाहिँ हामी सम न्युमेरिकल प्रब्लम्सहरू गरौँ होइन, के न्युमेरिकल प्रब्लम्सहरू गरौँ। हामी पपुलेसन ग्रोथ आज मजाले पढौँ के रहेछ होइन। ल अब मैले चाहिँ हजुरहरूको लागि एउटा भिडियो चाहिँ रेडी पारिराखेको छु। अनि सो अब यो भिडियोमा चाहिँ हेर्नुहोस्, यो क्वेसन एकचोटि सर पढ्नुहोस् है। ल यो क्वेसनमा चाहिँ के रहेछ भन्दाखेरि एकचोटि सर मैले पनि पढेँ है त। के रहेछ त, annual growth rate of the population in a certain town is 8% हो। यो भनेको पपुलेसन ग्रोथ रहेछ, पपुलेसन ग्रोथको रेट रहेछ। अब यसको प्रेजेन्ट पपुलेसन भनेपछि हालको पपुलेसन अहिलेको चाहिँ कति रहेछ भन्दाखेरि 59,049 है। अब what was its population 3 years ago हो। हालको पपुलेसन दिएको छ, रेट दिएको छ, टाइम पिरियड दिएको छ, भनेपछि 3 वर्ष अगाडि कति चाहिँ पपुलेसन थियो र त्यसो भए ल हामी चाहिँ अहिलेको प्रेजेन्ट पपुलेसनबाट र रेट र टाइमबाट पहिले 3 वर्ष अगाडि चाहिँ कति पपुलेसन थियो त्यो क्यालकुलेट गर्नु पर्यो है। ल सो अब यो गर्दाखेरि यो कुरामा चाहिँ के गर्नु पर्यो, एट फर्स्ट अब हामीसँग पहिला के के गिभन छ, गिभन लेखौँ होइन। गिभन के रहेछ, प्रेजेन्ट पपुलेसन हो, अहिलेको पपुलेसन कति छ, प्रेजेन्ट पपुलेसन। र यो पपुलेसन भनेको त 3 वर्षपछि हो नि त, भनेपछि 3 वर्षपछि भनेपछि P3 लेख्न पाइयो हामीले, is equal to 59,049, ठिक छ। अब यसै गरी रेट अफ ग्रोथ कति दिएको रहेछ, रेट अफ ग्रोथ हो, rate of growth R is equal to कति छ, 8% ठिक छ। अब त्यसपछि टाइम छ है हामीसँग, time T is equal to 3 years हो, टाइम पिरियड भयो। अब त्यसो भए हामीसँग के फाइन्ड गर्नुपर्ने छ, टु फाइन्ड के what, population 3 years ago हो, पपुलेसन 3 इयर्स अगो भनेपछि पी निकाल्नु पर्यो हो, त्यसलाई पी भन्न पायो नि त हामीले। ल अब यति कुरा हामीसँग गिभन छ, फाइन्ड आउट गर्नुपर्ने कुराहरू पनि भयो। के गर्ने अब, सिम्पली बाई युजिङ फर्मुला हो कि होइन है। ल बाई फर्मुला, फर्मुला के रहेछ हाम्रो, कम्पाउन्ड एमाउन्ट जस्तै फर्मुला सेम होइन, PT is equal to P times 1 plus R by 100 power by T, ठिक छ। आर ल अब यसलाई सोल्भ गर्नुहोस् होइन, भ्यालु पुट गर्ने सोल्भ गर्ने त हो नि। पिटी भनेको कति हो, P3 पछि हो, 3 वर्ष पछिको टाइम पिरियड है। भनेपछि P times 1 plus rate कति दिएको छ, 8 डिभाइडेड बाई 100 पावरमा कति हुने हो टाइम पिरियड, 3 वर्ष, R 59049 is equal to P times 1 plus 8 by 100, 8 by 100 भनेपछि 2 बाई 25 हो काटेर है। ल यति भएपछि अब एलसिएम लिइदिउँ न त नि, 59049 is equal to P times 25 1 छ 25 plus 2 27 divided by 25 whole cube, or 59049 is equal to P times 27 को क्युब कति हुन्छ, 19683 हो, डिभाइडेड बाई 25 को क्युब 15625, ठिक छ यहाँसम्म। ल अब हामी क्रस मल्टिप्लिकेसन गरौँ होइन, भ्यालु आइ त हाल्यो। Is equal to 59049 into 15625 divided by 19683. So therefore P को भ्यालु कति आउने भयो हामीसँग फाइनली? P को भ्यालु कति आउने भयो क्यालकुलेट गर्नुहोस् त। 46875 आयो है क्यालकुलेट गरेपछि। ल्याङ्ग्वेज लेख्नु पर्दाखेरि के लेख्न पाएँ हामीले? The population of the town 3 years ago है, 3 years ago was कति रहेछ? 46875 हो। भनेपछि हामीसँग के फाइन्ड भयो? 3 वर्ष पहिले त्यो टाउनको पपुलेसन कति रहेछ? 46,875। ठिक छ। ल, यो कुरा हामी यसरी सल्भ गर्ने भयो। अब हामी नेक्स्ट प्रब्लम होइन, योभन्दा अलिकति एक लेभल अप छ है। ल, यसमा पनि एक लेभल अप पनि नभनौँ, बस यसमा चाहिँ अरू अरू कुराहरू गिभन दिएको छ। र पहिलेको पपुलेसन, अहिलेको पपुलेसन अनि टाइम पिरियड छ। यसमा चाहिँ हामी रेट क्यालकुलेट गर्नुपर्ने, ठिक छ। ल, अब यो एकचोटि क्वेसन मैले सरक्क पढेँ होइन। The present population of a city is RS, RS लेखेको है, सरी, त्यो कम्पाउन्ड एमाउन्ट पढाउँदा पढाउँदा झुकेर यहाँ नि आरएस लेखेको छु। ल, the present population of a city is 60,000. At what annual growth rate will be at 64,896 in 2 years time? ठिक छ। यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि हालको पपुलेसन अहिले यति छ हो, र कति रेटले चाहिँ 2 वर्षमा यति पपुलेसन भइदिन्छ भनेर भनेको छ क्या। कति रेटले 2 वर्षमा यति पपुलेसन भयो भने पपुलेसन ग्रोथको रेट चाहिँ कति होला त्यो क्यालकुलेट गर्नुहोस् भनेर भनेको छ, ठिक छ। ल, अब यसको पनि सेम प्रोसेस हो होइन। ल, सोल्युसन लेखौँ होइन। अब सुरुमा गिभन कुराहरू के के छ त्योहरू लेखौँ। मेरो भोइस आज चाहिँ एकदमै नराम्रो भएछ होला, रुगा लगाएर बिरामी बिरामी भएछ अलिअलि। ल, गिभन प्रेजेन्ट पपुलेसन हो, हालको पपुलेसन कति रहेछ? Present population P is equal to कति छ? 60,000। अब पपुलेसन आफ्टर 2 इयर्स हो, पपुलेसन आफ्टर 2 इयर्स हो। पीको मुनि हामी 2 जति लेख्न पायौँ होइन, कि 2 वर्षपछिको पपुलेसन हो नि त। टाइम पिरियड हामीसँग दिएको छ हो, time T is equal to 2 years हो। Rate of growth त हामीसँग निकाल्नु पर्ने हो। Rate of growth R is equal to what? So अब हामी के गर्ने? सिम्पली बाई युजिङ फर्मुला हो, बाई युजिङ फर्मुला। ल, फर्मुला के थियो हाम्रो? PT is equal to P times 1 plus R by 1 plus R divided by 100 को पावर टी, ठिक छ। ल, अब यहाँ चाहिँ हामी भ्यालु पुट गरौँ होइन, भ्यालु पुट गर्ने, सोल्भ गर्ने, एन्सर निकाल्ने, सक्यो। अब पिटीको ठाउँमा हामी P2 राख्न पायो, P2 को भ्यालु राख्न पायो, किनकि केही वर्ष पछिको भ्यालु पपुलेसन हो नि त यो। सो 64,896 यहाँ राख्न पायो हामीले। पीको ठाउँमा 60,000 times 1 plus rate हामीसँग अननोन छ अहिले, टाइम 2 इयर्स, ठिक छ। और 64,896 divided by कति हो? 60,000 is equal to 1 plus R divided by 100 को पावरमा 2। ल, ठिक छ यहाँसम्म। अब यसलाई डिभाइड गर्नुहोस्। डिभाइड गर्दाखेरि कति आउँदो रहेछ? आर डिभाइड गर्दाखेरि 1.0816 is equal to 1 plus r divided by 100 को स्क्वायर। R 1.0816 कसको स्क्वायर हो भन्दाखेरि 1.04 को स्क्वायर हो, यतिको स्क्वायर हो, is equal to 1 plus r divided by 100 को स्क्वायर हो। अब हामी यहाँबाट स्क्वायर र स्क्वायर काट्न पायौँ हो। बाँकी के रह्यो? R 1.04 is equal to 1 plus r divided by 100। अब r लाई चाहिँ सिङ्गल बनाऊँ, बाँकीलाई उतापट्टि लगिदियौँ भने अब के रह्यो बाँकी? R divided by 100 is equal to 0.04 बाँकी रह्यो। अब फेरि r लाई अझै सिङ्गल बनायौँ भने टाइम्स 100 गऱ्यौँ भने therefore r is equal to कति आउने भयो? 4 हो। फाइनल एन्सर हामीसँग 4 आयो, ठिक छ। Therefore the required growth rate of the population is 4%। ठिक छ। ल, यो क्वेसन हामी यसरी सल्भ गऱ्यौँ होइन। ल, यो क्वेसनमा चाहिँ कन्फ्युजन हुने पोइन्ट चाहिँ म एकचोटि सर बुझाइदिन्छु है हजुरहरूलाई। ल, यो क्वेसनमा चाहिँ एउटा एकचोटि कसरी गर्ने कन्फ्युजन हुने पोइन्ट चाहिँ यो भन्दाखेरि यो पोइन्टमा हो के। यो पोइन्टमा हेर्नुहोस् त, हामीले जब यो टर्म र यो टर्म र यो टर्मलाई हामी डिभाइड गऱ्यौँ नि, यति आयो, ठिक छ। अब यति आइसक्यो भने यो टर्मलाई चाहिँ के गर्ने भन्दाखेरि एकचोटि होइन, यतापट्टि पावरमा कति छ हामीसँग? 2 छ भनेपछि क्यालकुलेटरमा के गर्ने, रुट अन्डर थिच्ने अनि 1.0816 राख्ने। 2 छ भने स्क्वायर रुट मात्र राख्ने है। त्यो बेला गर्दाखेरि हामी जति भ्यालु आयो 1.04 आयो हो, ठिक छ। भनेपछि 1.04 को स्क्वायर टर्म त हो नि यो, हो कि होइन? 1.04 को स्क्वायर भनेको त 1.8016 हो नि त। भनेपछि स्क्वायरिङ बोथ साइड भयो भने अब यहाँ हेर त दुइटै साइड स्क्वायर आयो भने अब हामी काट्न पायौँ नि त। त्यही भएर हामीले यो यसलाई स्क्वायरको टर्म, यसको स्क्वायर नम्बर निकाल्यौँ होइन, यो स्क्वायर नम्बर कतिको हो भन्दाखेरि त्यो निकाल्यौँ अनि सोल्भ गऱ्यौँ। अब बेसिकली कुनै बेला होइन, कुनै बेला तपाईँहरूलाई टाइम पिरियड होइन 2 इयर्स छ भने ल हामी स्क्वायर गऱ्यौँ हो, 3 इयर्स छ भने त्यो बेला चाहिँ के गर्ने, त्यो बेला त हामीसँग क्युब निकाल्नु पर्यो हो, क्युबिक टर्म निकाल्नु पर्यो। त्यो बेला त हामीसँग एकछिन है, यो इरेज गर्नु नि पर्यो, गाह्रो रहेछ। ल अझ नि भयो। ल ठिक छ, अहिले यो हाइलाइट चाहिँ के हुने होइन। ल अब कुनै बेला टाइम पिरियड 3 वर्ष छ भने सपोज यहाँको लागि अहिलेलाई चाहिँ हामी कति नम्बर मानौँ, अहिलेलाई ल हामी मानौँ यतापट्टि ए छ हो, ए को पावर 3 छ हो, समथिङ नम्बर आयो 1 प्लस आर डिभाइडेड बाई 100को पावर। त्यो बेला के भइदियो भन्दाखेरि टाइम पिरियड 3 वर्षको भइदियो भने त्यो बेला चाहिँ के गर्ने, त्यो बेला के गर्ने भन्दाखेरि अब यो बेला चाहिँ के गर्ने भन्दाखेरि क्युबिक रुटहरू थिच्ने अनि यहाँ जति नम्बर हुन्छ नि एक ठाउँमा जति नम्बर छ त्यति नम्बर राख्ने, is equal to जति नम्बर आयो त्यसको होल क्युब गरेर अनि सपोज अब यहाँ एउटा एक्सको क्युब is equal to समथिङको नम्बरको क्युब आयो 1 प्लस आर डिभाइडेड बाई 100को क्युब आयो भने अब यो क्युबिक र क्युबिक काट्न पायो। ल बुझ्नुभयो, यसरी गर्ने के। यो बेला यतापट्टिको जति नम्बर आउँछ त्यसलाई स्क्वायर छ भने यतापट्टि 2 छ भने स्क्वायर टर्ममा निकाल्ने, क्युबिक छ भने क्युबिकवाला भ्यालु हुन्छ त्यो बेला यतापट्टि पनि, सो क्युबिकवाला निकाल्ने, पावर 4 छ भने 4 राखेर गर्ने। अब त्यति हो है, त्यसरी नै गर्नुहोस्, ठिक छ। अब गर्न सक्नुहुन्छ होला यति भएपछि। जस्तो सुकै टाइम पिरियडको पनि अब चाहिँ त्यो बेलाको रेट चाहिँ निकाल्न सक्नुहुन्छ होला, ठिक छ। ल।
अब हामी बाँकी प्रब्लम्स हामी नेक्स्ट भिडियोमा गरौँला, ठिक छ। अहिलेलाई यति गरौँ। Okay, thank you, thank you class, have a good time,